आज 2082 साल फागुन 28 गते बिहिबारको दिन हामी आज माता रानीको दर्शन गर्ने उद्देश्यले यो माता मैती देवीको मन्दिरमा आएको छौँ। यहाँ चाहिँ पहिलाका निर्माणपछि पनि धेरै निर्माणहरू चाहिँ भइरहेका रहेछन्। परेवाहरू चाहिँ मनज्ञ छन्, मजाले परेवाले दाना चुगिरहेछन् र मैती देवी मन्दिरको दर्शन गर्ने क्रममा चाहिँ मैले आज तपाईँहरूलाई पनि नआउन भ्याउने, नआउन सक्ने र काठमाडौँभन्दा बाहिर हुने वा काठमाडौँमा भएर पनि नआउन सक्ने हजुरहरूको लागि चाहिँ यो माता मैती देवी मन्दिरको म दर्शन गराउँदैछु। ल है, हेर्दै जानुहोस्। अहिले म उत्तरपट्टिको मुखबाट मैले यो माता मैती देवी मन्दिरको चाहिँ तपाईँहरूलाई चाहिँ दर्शन गराउँदैछु। ल हेर्नुहोस् है, यो गजुर माता मैती देवीको गजुर हो। यसो चाहिँ मजाले तपाईँहरू दर्शन गर्नुहोस्। गजुरको दर्शन गरे पनि जति पनि पुग्छ भ्याउँछ। र यहाँ आएर चाहिँ हेर्नुहोस् है, माता मैती देवीको मन्दिर हो। र म तपाईँहरूलाई चाहिँ मन्दिरको चाहिँ टक्क लाएर कोसिस गर्छु कि भगवान्को दर्शन गरौँ, माताको दर्शन गरौँ। ल हेर्नुहोस् है, माताको दर्शन गर्नुहोस्। ल यति भन्दै म यसरी चट्ट माता मैतीको मन्दिरको दर्शन गराएर तपाईँहरूलाई यहीँ विभिन्न ससाना भगवान्हरूको यो पिपलहरूको मैती मन्दिरको परिसरमा भएका यो पिपलहरू, यी धर्मशालाहरू, यो बिहा व्रत गर्ने ठाउँहरू र यो मैती देवी चाहिँ उत्तरबाट हेर्नुभयो तपाईँहरूले। अब चाहिँ लौ हेर्नुहोस् है, पश्चिमबाट चाहिँ कस्तो देखिन्छ। र यहाँ विभिन्न देवी देवताहरू हुनुहुन्छ। यहाँ हर हर महादेव पनि हुनुहुन्छ। विभिन्न देवी देवता ससाना मन्दिरहरू पनि छन्। र यहाँ हेर्नुहोस् है तपाईँले, यहाँ है हाम्रो यहाँ भगवती माता भगवती हुन्छ र यहाँ छिन्नमस्ता माता पनि हुन्छ है। हाम्रो राजविराज सप्तरीमा भएको छिन्नमस्ताको एउटा चाहिँ स्वरूप यहाँ पनि छ। त्यसो हुनाले चाहिँ तपाईँहरूले चाहिँ यो पूर्वपट्टिको हेर्नुभयो, मैले सुरु पश्चिमपट्टिबाट गएको थिएँ, उत्तरपट्टि पनि हेर्नुभयो। यो चाहिँ यता दक्षिणपट्टिको हो है त। दक्षिणपट्टिबाट पनि यहाँ गजुर सजुर मन्दिर हेर्नुहोस्। यति भन्दै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँदैछु।